भुपु लाहुरेहरूको मामाहरूको काम यो, आमामा खतरा काम छ, सलोट छ मामाहरूलाई, यतिको चाहिँ हुनुपर्छ क्या। ल उहाँ हेर्नुहोस् त, त्यो ढुङ्गालाई अब पल्टाउनु आँट्नु हुँदैछ उहाँले, के भन्ने अब आमामा त्यो झ्याम्पलै बाङ्गिसक्यो, यता पल्टेर लाग्छ है, त्यो ढुङ्गालाई पल्टाउनु सक्नु पल्ट्यो।
निकै दिनको पछाडि, ग्यापको पछाडि चाहिँ आज हामीले फेरि यो श्रमदान गरिरहेछौँ होइन।
र विशेष गरी अहिले हामी सर्दु खर्दु निसानेको दोभानमा छौँ र हिँड्दै खोलैबाट
यतैबाट आएँ, आउँदै जाँदाखेरि अलिकति डर पनि लाग्यो क्या मलाई, कस्तो कस्तो भएन एक्लै होइन, एक्लै हुँदाखेरि।
हो एक्लै है।
अनि माथिसम्म पुगेँ, माथिसम्म पुग्दा यसो हेर्दा पाइपहरू चाहिँ बनाएर तल झारेको रहेछ। अस्तिको दिन
ए तपाईँहरूले त्यो पाइप माथि लानुभयो,
हामीले लगाएको अस्ति
यो मेन ठाउँ यस्तो छ अवस्था। सर्दु खर्दु निसाने खोला, यही पानीबाट बिजुली निकालिएको छ। अहिले चाहिँ अस्तिको भारी वर्षाले गर्दाखेरि मल बाढी आएर त्यो मजाले चाहिँ ड्याम कसिएको थियो होइन, त्यो चाहिँ बगाएछ, केही छैन। अब यहाँ फेरि ट्याक्कै यो ढुङ्गा छुँदैछ, यहाँ यति यो पारी के भने ग्याबिन जाली लाग्छ, यति बार्दियो भने त्यहाँबाट फेरि पाइप राख्नु नै भइहाल्छ। पाइप एकदम सुरक्षित छ है। ल
त्यहाँ नयाँ पाइप झारेको भने चाहिँ लगभग 5 लाखको समथिङ तल झारे जस्तो लाग्यो मलाई, किनभने अस्ति नयाँ गएको थियो त्यहाँ जाँदाखेरि त्यति चाहिँ लाग्छ भनेर भन्नुहुँदै थियो। त्यति नै हामीले।
यसरी आफ्नो ड्युटीमा आइरहेका छौँ। अनि उहाँ हाम्रो भारतीय भुपु मामाहरू माथि यसरी काम गरिरहनु भएको छ, त्यहाँनिर हामी त्यहाँनिर जानेछौँ। अनि त्यसै गरी यो चाहिँ हाम्रो खानेपानीको ट्याङ्की हो। अनि यो खोला हेर्नुहोस् त, अहिले यति ठुलो भएको छ सर्दु खोला। ल अब चाहिँ म तपाईँहरूलाई सर्दु खोला देखाउन गइरहेको छु। यहाँ माथि पाइप पनि आइसकेको छ। अनि यहाँबाट चाहिँ यो पहिलाको पाइप चाहिँ त्यो हो, पहिला चाहिँ यहाँ थियो। अनि यहाँको पहिला बगाइ लगेपछि चाहिँ गएको छ, फेरि माथिबाट मामाहरूले ल्याउनु भएको छ। बिचरा श्रम एक महिनासम्म गरेर ल्याउनु भएको। अनि के कस्तो रहेछ त अवस्था पानी परेपछिको, हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। यहाँ पनि बगाएछ। अनि हिँड्दै दगुरेर आएको मेरो त सास बढेर त अलिक सास बढ्यो बढ्यो जस्तो पो देखियो त, सुन्ने त है, सो केही छैन, अलिकति ज्यान ठुलो पछि गाह्रै हुन्छ। र हामी फेरि फाइनली यसरी जाँदैछौँ। अनि खोला निकै ठुलो छ, अब सकिन्छ सकिँदैन। आज चाहिँ फेरि जुत्ता मैले फाटेको लाएको छु, पुरै चिप्ली जाने, चिप्ल्यो भने चाहिँ फेरि समस्या छ। म जोगिएर हिँड्ने कोसिस गर्नेछु चाहिँ भगवान्। अनि सर्दु खोला एकदम ठुलो छ। ओहो, यसरी चाहिँ हामी जाँदैछौँ। यो मिनी हाइड्रो पावरको पाइप बगायो या के भयो त, हामी तपाईँहरूलाई देखाउने नै छौँ। काम हुँदैछ, यसरी जानुपर्ने हुन्छ। फाइनली ओ my God, गाह्रो छ नि हौ, जोगिएर त हिँड्नु पर्यो। आमामामामा, ए भुँडै दुख्यो मेरो त। लुखा आज फेरि हामी यसरी आफ्नो ड्युटीमा आइरहेका छौँ। अनि उहाँ हाम्रो भारतीय भुपु मामाहरू माथि यसरी काम गरिरहनु भएको छ, त्यहाँनिर हामी त्यहाँनिर जानेछौँ। अनि त्यसै गरी यो चाहिँ हाम्रो खानेपानीको ट्याङ्की हो। अनि यो खोला हेर्नुहोस् त, अहिले यति ठुलो भएको छ सर्दु खोला। ओ my God. अनि पाइप चाहिँ यसरी कुना कुनाबाट ल्याएछ, पाइप चाहिँ केही भएको छैन। ल जाँदैछौँ हामी, आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला पनि भन्न चाहन्छु। घरिघरि चाहिँ फेरि माइकले काम गर्दैन र भोइसै रहँदैन। ल सर्दु खोला, सर्दु खर्दु निसाने खोला, यो चाहिँ तिनवटा खोला मिसिएर आएको हो। अनि तिनवटा खोला मिसिएपछि चाहिँ यत्रो ठुलो हुन्छ नि, हेर्नुहोस् त। ओ my God. ल हामी अगाडि बढ्यौँ, अनि यसरी जाँदैछौँ खोलै खोला।
पानी टेक्दै बाटो यस्तो छ त अब के गर्ने होइन, खोला जुत्ता भित्र। अनि यता त हेर्नुहोस् त पहिरो, ऊ आम पहिरो गएछ खतरा ढुङ्गा त्यो ट्याङ्कीको माथि चाहिँ झरेन छ, अलिकति यता साइडमा झरेछ र मात्रै। यो हेर्नुहोस् त, यो निशाने निशाने यस्तो भइरहेछ खोला, निशाने खोला खतरा पहिरो गएर। तर यो सिनरीको अहिलेसम्म जस्ताको जस्तै छ, केही भएको छैन। अनि हामी जाँदैछौँ माथि। हामी निकै माथि आइसक्यौँ, हाम्रो पछि पछि कुकुर पनि आउँदैछ। हामी यसरी जाँदैछौँ। अब हाम्रो भारतीय भुपु मामाहरूले यति मेहनतले काम गरिरहनु भएको छ, यति धेरै श्रम अस्ति गर्नुभएको श्रम फेरि गर्नुहुँदैछ। खोला चट्टान ढुङ्गाहरू हेर्नुहोस् त, आमामामा, ओहो हो, पाइपहरू चाहिँ सुरक्षित छ अहिलेसम्म। यत्रो ठुलो पानी आए तापनि के भएको छैन, अब चाहिँ के हुँदैन। ल ओ my God, finally हामी ग्याबिन जाली लाउनु हुँदैछ उहाँले। ल हाम्रो भारतीय भुपु लाहुरे मामाहरू यसरी काम गरिरहनु भएछ। यो जाली ग्याबिन लाउनु हुँदैछ यो पाइपलाई सपोर्टको लागि, यो पाइपलाई चाहिँ सपोर्टको लागि आउने दिनमा क्षति नहोस्, जस्तै बाढी आउँदा पनि त्यसलाई चाहिँ नछोस् भनेर यसरी गरिरहनु छ। अस्ति पनि लाउनु भएको थियो, तर फेरि अर्कोमा आवश्यक परेको हुनाले गर्दाखेरि अर्को फेरि लाउनु हुँदैछ। नमस्कार सर। र डम्बर सर माथि हुनुहुन्छ। अब हामी चाहिँ कहाँबाट जाने, हामी नवारी नपारी भएको त्यो ढुङ्गा पल्टाउनु खोज्नु हुँदैछ उहाँ लाहुरे मामाले। हेर्नुहोस् त फेरि किन होला, यता झरेर लाग्छ है मामा। ल पल्टनको जोस निकाल्नु हुँदैछ। अब यता तलबाट चाहिँ गरेको भएदेखि हुन्थ्यो। त्यो ढुङ्गालाई ओ घाँटी नि भाँचिन्छ, त्यति साह्रो नगरौँ। झ्याम्पलले हाम्रो मामाले त पुरा गर्नु हुँदैछ त, झ्याम्पलै बाङ्गो भयो, पसिना त आयो। उपुलाउरेहरूको मामाहरूको काम यो, आमामा खतरा काम छ, सलोट छ मामाहरूलाई, यतिको चाहिँ हुनुपर्छ क्या। ल उहाँ हेर्नुहोस् त, त्यो ढुङ्गालाई अब पल्टाउनु आँट्नु हुँदैछ उहाँले, के भन्ने अब आमामा, त्यो झ्याम्पलै बाङ्गिसक्यो, यता पल्टेर लाग्छ है। कहाँबाट जाने हामी, हेरौँ त्यो ढुङ्गालाई पल्टाउनु सक्नु। पल्ट्यो भारतीय भुपूहरू पो त हो, आमामा चाहन्छु नै हो र। झ्याम्पल बाङ्गिने गरी गरेर पनि त्यो ढुङ्गालाई पल्टाएरै छाड्नुभयो। आज उता पल्टाउनु खोजिरहनु भएको छ फेरि। ओहो हो हो, मान्नुपर्छ, यतिको जोस चाहिँ हुनुपर्छ के। हेर्नुहोस् त आमामामा, यता त्यत्तिकै खतरा मामा खतरा, यतिको चाहिँ हुनुपर्छ यो उमेरमा पनि। आमामामा दुईजनाले यत्रो ठुलो ढुङ्गा पल्टाइदिनु भने त सानसानो होइन त, बाफ्रे म त हेरेको हेरेकै। ल आज चाहिँ फेरि पल्टाउनु खोज्नु हुँदैछ उहाँले। ल यता फेरि मामाहरूले हेर्नुहोस् त, फेरि यहाँको ढुङ्गा त कति भारी भारी, उयो पहिलो ढुङ्गाहरू चाहिँ भारी हुन्छ क्या। ल ल त्यो ढुङ्गालाई फुटाउनु खोज्नु हुँदैछ फेरि। ओहो खतरा श्रम भइरहेछ यहाँ। यो चाहिँ मिनी हाइड्रो प्रोजेक्ट हो। अब यो सर्दु खर्दु निसाने खोलाको पानीबाट चाहिँ बिजुली निकालिसक्नु भएको छ फाइनली। अब त्यो तारहरू पनि फिटिङ भइसकेको छ, सबै जोरजारको काम सकिएछ भनेदेखि अब खालि मेयरहरूको साम्पाङ राईज्यूको हस्तान्तरण कार्यक्रम मात्रै बाँकी छ, त्यहाँपछि झिलिमिली भइहाल्छ। श्रम संस्कृति बाग, त्यसै गरी आरा धरान, रक गार्डन, रोज गार्डन, गोर्खा चौतारी, अनि त्यसै गरी माथि छ मौनत क्षेत्र, सबै झिलिमिली हुन्छ यहीँको पानीले। निःशुल्क यो पानीको बत्तीको पैसा तिर्नु पर्दैन र 6 महिनासम्म चाहिँ मजाले बल्छ, किनभने 6 महिनासम्म त आउँछ नि त पानी, पानी आइन्जेल मात्रै हो नि त फेरि बिजुली पनि आउने। त्यो भएको हुनाले 6 महिना पनि धेरै होइन चाहिँ बचत हुन्छ नि त पैसा। र त्यसैको लागि चाहिँ यसरी हाम्रो भारतीय भुपु मामाहरूले चाहिँ यसरी काम गरिरहनु भएको छ। अनि मामाहरूको जोस जाँगर देख्दाखेरि चाहिँ बहुत खुसी लाग्छ, यतिको चाहिँ हुनुपर्छ। र दर्शकवृन्द, अब चाहिँ हामी माथि यसको महनसम्म जानेछौँ। त्यहाँनिर चाहिँ के कस्तो रहेछ त पाइप, त्यो पनि हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ होइन। यहाँ चाहिँ अब तीव्र गतिमा काम भइरहेको छ। कतिजना हुनुहुन्छ उहाँहरू पनि आज गन्ती गरौँ आफै है। 5 जना, 6 7 8 9 10 11 12 13 14 15 16 जना हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि 16 जनाले खतरा काम गरिरहनु भएको छ यो सर्दु खोलामा। यो पाइपलाई क्षति नहोस् आउने भल भारीबाट चाहिँ भनेर उहाँहरूले यसरी चाहिँ यो ग्याबिन जाली सपोर्टको लागि लगाइरहनु भएको छ। अब हामी यहाँबाट माथि जानेछौँ। माथि यसको मनमा पनि हामी देखाउनेछौँ। ल अब एकखेप यसरी क्यामेरा घुमाउँ र धमाधमी काम भइरहेको छ। र ल यसरी चाहिँ खोलामा काम भइरहेको छ, खतरा काम गरिरहनु भएको छ आमामाले। दर्शकवृन्द, अब भने चाहिँ हामी तपाईँहरूलाई यो महनसम्म लिएर जानेछौँ, यो पाइप देखाउनेछौँ। त्यहाँसम्म पाइप छ, के कस्तो रहेछ पाइपको अवस्था, यो भारी वर्षाको कारण के कसो भयो त हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँसम्म चाहिँ ठिकठाकै छ, सबै ठिक छ। अनि यहाँ चाहिँ एउटा आज सपोर्ट चाहिएको हुनाले गर्दाखेरि चाहिँ अब भारतीय भुपु लाहुरे मामा सरहरूले चाहिँ यसरी चाहिँ ग्याबिन जाली लगाइरहनु भएको छ सपोर्टको लागि। सो अब त्यो भरिनु लागेको छ, भरेपछि उहाँहरूको काम सकिन्छ, हामी माथि जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। ल फाइनली म चाहिँ अब यहाँ आइसकेको छु। यहाँबाट आइसक्यो भनेदेखि तल काम भइरहेको छ। अब हामी यसरी माथि जाँदैछौँ है त। सर्दु नमुना विद्युत उत्पादन यो स्थापना चाहिँ 2079 गरेको थियो भनेदेखि यो चाहिँ धेरै अगाडि वर्षको हो। अनि अहिले चाहिँ अब सर्दु मिनी हाइड्रो निर्माण भएको छ। पहिला चाहिँ सर्दु नमुना विद्युत लेख भनेदेखि अहिले चाहिँ हामी अब यसरी जाँदैछौँ। यहाँबाट चाहिँ जानुपर्ने हुन्छ एकदम यसरी पाइपहरू त पाइप राम्रै छ। ए म माथिबाट होइन यतैबाट जानुपर्ने रहेछ, किनभनेदेखि बाटो यतारी हो नि त। ल माथिसम्म देखाउँ के कस्तो रहेछ त पाइपको अवस्था। पाइपहरू यस्तो छ, एकदम ठिक छ, पानी आए पनि त्यस्तो केही भएको छैन।
ल एकदमै ल म निकै माथि आइसकेको छु। ओहो, यो पहिरो खतरा पहिरो गएको छ यहाँ, यो पहिल्यै गएको। अनि यहाँको के कस्तो छ अवस्था म तपाईँहरूलाई जानकारी दिनेछु। ल पानीले त यस्तो पो बनाएछ। ल पाइपहरू चाहिँ एकदमै ठिक छ। यहाँबाट चाहिँ लिएको थियो, एउटा जाली बगाएछ ढुङ्गै। ल यो मेन ठाउँ हो। ल पाइपहरू चाहिँ एकदमै सुरक्षित छ। अब फेरि यहाँ ड्याम कसेर यहीँबाट फेरि लानुपर्ने हुन्छ। अहिले चाहिँ पाइपहरू यसरी माथि निकालेर राख्नु भएको छ। यस्तो छ अवस्था। सर्दु खर्दु निसाने खोला यही पानीबाट बिजुली निकालिएको छ। अहिले चाहिँ अस्तिको भारी वर्षाले गर्दाखेरि भल बाढी आएर यहाँ यो पाइपहरूलाई चाहिँ बगाएको छैन, तर यहाँको यो मजाले चाहिँ ड्याम कसिएको थियो होइन, त्यो चाहिँ बगाएछ, केही छैन। अब यहाँ फेरि ट्याक्कै यो ढुङ्गा छुँदैछ। यहाँ यति यो पारी के भने ग्याबिन जाली छ, यति बारिदियो भने त्यहाँ फेरि पाइप राख्नु नै भइहाल्छ। पाइप एकदम सुरक्षित छ है। ल ल दर्शक, पाइप पनि मैले देखाएँ होइन, एकदमै ठिक छ पाइप, केही भएको छैन। यसरी व्यवस्थित तरिकाले राख्नु भएको छ। यो एउटा माथि पुऱ्याउनु भएछ। अब अझै यसरी लग्यो भने त झनै गजब हुने रहेछ। तर नि यो खोलाको त फेरि भर हुँदैन है, भन्नु सकिँदैन। यहाँ अब यही माछापुच्छ्रे यो क्षेत्र मेयर र उपमेयरज्यूको नाम लेखिएको गार्डन होइन बनाएको थियो, बगाइ लगिहाल्यो। अनि यो पाइप चाहिँ यहाँ फुट्यो पनि छ है, के होइन हौ, यो फुटेछ, यहाँ पट्टै पारेछ ला, यो पानीले होला, केही छैन, तर पनि पानी जान्छ। अनि कस्तो मजाको होइन त्यो मेयर र उपमेयरज्यूको नाम लेखेको चाहिँ गार्डन बनाउनु भएको थियो निलकाराले लेखेर, टक्क कस्तो राम्रो थियो। पछि त यो बाढी आएर त डाङडुङ बगाइ लग्यो कि, सोचेको पनि थिइनँ मैले त्यो बगाउँछ भनेर। तर नि यो खोला पनि त त्यो भएको हुनाले गर्दाखेरि अब यो पाइपहरू पनि सुरक्षित छ भन्नु सकिँदैन, कुनै वर्ष फेरि आएर भत्तै पार्न सक्छ। त्यो भएर चाहिँ र पनि अहिलेको लागि एकदम सुरक्षित छ होइन। त्यस्तो दिन नआओस् है। यति मिहिनेतले बनाउनु भएको छ, यति मिहिनेत गर्नुभएको छ धरानको विकासको लागि। ल दाइ हजुर नमस्कार, शिवा सन्चो हुनुहुन्छ है?
सेवा नमस्कार, सन्चै एकदम चलिहाल्छ।
कामले गर्दाखेरि अब है सन्चो छु कि बिसन्चो छु त्यो भन्नु सकिएको छैन होइन?
हजुर ठिकै छ र पनि शरीर एकदम ठिक छ र यसरी श्रम गरिरहेको छौँ होइन। अब आपद विपद पर्दा देशमा धेरै आपद विपद पर्यो होइन, त्यसमा पनि हामी खटी नै राखेको छौँ, श्रमदान पनि गरिरहेको छौँ। अब 2-3 दिनसम्म निशानामा धेरै खट्यौँ होइन, उता विष्णु पादुकातिर पनि खट्यौँ होइन।
हो,
हिजो अस्तिको दिन तल सर्दोमा पनि खट्यौँ होइन, सत्रमा।
सर्दुमा सत्रमा।
अब हिजो त पर खैरेनी बस्तीतिर पनि गयौँ होइन। हाम्रो यो संस्कृतिको बारेमा कुदिरहेको छौँ, हामी गइरहेको छौँ यो हाम्रो एउटा देशको लागि होइन। र अब आज हाम्रो निकै दिनको पछाडि ग्यापको पछाडि चाहिँ आज हामीले फेरि यो श्रमदान गरिरहेको छौँ होइन।
ओहो। र विशेष गरी अहिले हामी सर्दु खर्दु निसानेको दोभानमा छौँ र यो भारतीय भुपु हजुरहरूले यो एक महिना लगभग हैन श्रम गरेर चाहिँ यो बिजुली निकालिसक्नु भएको थियो र 20 गते मेयर हर्क साम्पाङ राईज्यूलाई हस्तान्तरण गर्ने तपाईँहरूको कार्यक्रम पनि राखिसक्नु भएको थियो।
जी हो हो,
तर यो निरन्तर भारी वर्षाको कारण यो कार्यक्रम रोकियो र मेन ठाउँमा पानीले पाइप पनि हल्का बिगार्यो भनौँ न हैन।
बिगाऱ्यो भनौँ न।
त्यो भएको हुनाले तपाईँहरूले फेरि आजबाट सुरु गर्नुभयो श्रम गर्न।
हजुर, आजबाट सुरु गरेँ।
आज चाहिँ तपाईँहरूले के के काम गर्नुहुँदैछ यसको विषयमा जानकारी दिनुहोस् न त।
आज भनेको हाम्रो मुख्य थियो 16वटा पाइप झार्नुपर्ने थियो होइन, 6 इन्चेको।
हजुर।
म बिहानै नगरपालिका पुगेर त्यहाँको हाम्रो स्टोर किपर गङ्गा सरलाई भेटेर अहिले 16वटा हामीले पाइप पनि झारिसक्यौँ होइन, 6 इन्चेको।
ए कति इन्चे दाइ? 6 इन्चे पाइप 16वटा।
यो ठुलो छ नि, यो ठुलो ऊ त्यहाँसम्म आधी मात्र छ नि, त्यो चाहिँ परसम्म पुऱ्याउनुपर्छ, त्यो पनि झारियो होइन।
हजुर हो। ए ए हजुर
यो अघि तपाईँले भनिहाल्नुभयो होइन, हामीले 20 गते नै ह्यान्डओभर गरिसक्यौँ, 19 गते सकेर।
हजुर।
देशको परिस्थिति चाहिँ अब अविरल वर्षाको कारणले गर्दा हाम्रो 3-4 दिन चाहिँ रोकियो भनौँ न।
ओहो हो।
रोकिएर चाहिँ अब मुख्य चिज चाहिँ अब कहाँ कहाँ घटना पर्छ त्यतातिर लाग्यो, यसलाई भन्दा पनि मेन चिज कहाँ थियो होइन त्यतातिर अब लाग्यो, त्यसले गर्दा अलिकति डिले भयो, नत्र 20 गते हामी सक्थ्यौँ। अब आज पाइप झऱ्यो, त्यो प्लम्बरले जोडियो भने आज हामी पाइप पनि तेर्साहाल्छौँ। अनि माथि अब तपाईँको त्यो माथि मुहानको मुनि देख्नुभयो होला, अलिकति बगाएको छ, त्यसलाई पर्खाल लाउनु पर्ने छ, वाल लाउनु पर्ने छ, त्यो पनि सक्छौँ आज।
ए हो आज ओहो।
अब भोलि भनेको गोर्खा चौतारीमा हामीले श्रमदान गर्नुपर्छ होइन, हाम्रो अलिकति माथि भत्किएको छ, जति पनि हामी भुपु प्लस अब अरूलाई त के गर्नुहुन्छ अर्को सरले, मेयर साहबले, बाँकी चाहिँ हाम्रो सबैको ऐलान छ।
ए भोलि
भोलि चाहिँ जति पनि भुपुहरू हुन्छौँ त्यहाँ गोर्खा चौतारीमा भत्किएको लागि चाहिँ हामीले भोलि बनाउनु पर्नेछ होइन, त्यता जान्छौँ भोलि। र पर्सि फाइनली यहाँ अब कति गर्नुपर्ने, पर्सि शुक्रबार सक्छौँ, शुक्रबार सकेर शनिबार त अब तपाईँको श्रमबार भइगयो, अब कता जानुपर्ने गइहाल्छ। आइतबार चाहिँ हामीले यो खालकै मौसम यस्तो दिन उब्रियो र मौसमले साथ दियो भने आइतबार चाहिँ एनी how उहाँलाई हामी ह्यान्डओभर गर्ने नै छौँ।
आइतबार
आइतबार चाहिँ अब आइतबार भनेपछि आज तपाईँको 22 गते होला, 23 24 25 गतेमा चाहिँ उहाँलाई हामी
25 गते मेयरज्यूलाई हस्तान्तरण गरिँदैछ।
दिन्छौँ भनेर पनि भनिसकेको छौँ हामीले। अब दिन्छौँ पनि 20 गते दिने थियौँ, त्यही मौसमको कारणले गर्दा यस्तो भयो।
हजुर। ए हो हो
र आज भनेको अब यहाँ मुनि त्यो धेरै लग्दैछ होइन, मुनि लगेर आज हामीले यो ग्यापिङ लगायौँ होइन, लगाउँ
हजुर हजुर। ए यो पाइप सपोर्टको लागि होइन?
पाइप सपोर्टको लागि हो यो। अनि तपाईँको खोलाले यता हानेछ, यो खोलालाई पनि हामीले उता फर्काइदिएको छु मैले होइन।
ए
अब यो तपाईँको यो माथि यो निसानेको खोला होइन, अब यो सर्दो खर्दोको आउँदा त डर लाग्दै आएको थियो।
हजुर।
अस्ति म आउँदा रातभरि पानी आयो, म सबभन्दा बिहान मर्निङ टाइममा 5:30 आएको थिएँ हेर्नु होइन।
ओ ए तपाईँ
आउँदाखेरि एकदम अब टेन्सन भयो नि त होइन, आफूले यत्रो मेहनतले गरेको भए तर बगायो केही बगायो भने, तर मलाई यो बाटो आएँ होइन, अँधेरै थियो, यतैबाट आएँ।
हो ए यतै आउनुभयो नि त खोलैबाट?
आउँदै जाँदाखेरि अलिकति डर पनि लाग्यो क्या मलाई, कस्तो कस्तो भएन एक्लै होइन, एक्लै हुँदाखेरि।
हो एक्लै है?
अनि माथिसम्म पुगेँ, माथिसम्म पुग्दा यसो हेर्दा पाइपहरू चाहिँ बटारेर तल झारेको रहेछ। अस्तिको दिन
ए तपाईँहरूले त्यो पाइप माथि लानुभयो?
हामीले लगाएको अस्ति मुस्किलले तानेर तल एउटा त सकेको छैन, अझै मुनि नै छ।
ए ए
आज पानी घटिरहेछ, अहिले गएर हामी निकाल्छौँ यो यहाँ सकेपछि, यहाँ सकेर पछि माथि जान्छौँ। अब त्यसपछि अहिले हाम्रो खाजा पनि आइसकेको छ होइन, हामी खाजा साजा खाएर
एउटा पाइप त थोरै फुटे पनि छ नि त माथि होइन, ठुलो पाइप?
ठुलो पाइप फुटेको होइन, त्यो त्यस्तै थियो पहिले, त्यस्तै थियो, त्यस्तै त पुरा पानी जान्छ, त्यो भइहाल्छ, त्यसमा खासै असर गर्दैन।
ए ए त्यस्तै हो। ए पानी जान्छ। ए त्यसो भए त भइगयो त होइन?
र
भनेपछि अब यो भारी वर्षाले गर्दाखेरि तपाईँहरूलाई फेरि काम बढाइदियो भनौँ न होइन?
हजुर अलिकति बढाइदियो
र बढाए तापनि झनै अझै राम्रो भयो कि तपाईँहरूलाई अझै होइन थाहा भयो यो कहाँ कहाँ चाहिँ होइन पानीले क्षति गर्दो रहेछ भन्ने कुरा होइन, तपाईँहरूले यसलाई सपोर्ट गर्नको लागि तपाईँहरूले फेरि होइन काम गर्नु हुँदैछ नि त।
हो हो काम गर्ने एउटा एक्सपिरियन्स भयो भनौँ न हामीलाई होइन।
अब हो
यहाँ लगायो भने चाहिँ नोक्सान नगर्ने रहेछ भन्ने कुरो भयो।
हो हो
अब अस्ति हामीले यहाँ गर्दैन भनेर लगायौँ, यो एकदम सही ठाउँमा लगाएको छौँ हामीले, एकदम सेफ लगायौँ।
सेफ छ यो एकदम, हेर्नुहोस् त।
अनि यहाँ पनि एउटाले मात्रै लगाएको थियौँ, हुन्छ होला भनेको त, तर ठुलो आउँदा चाहिँ अलिकति नभ्याउने कारणले आज गऱ्यौँ। त्यसले गर्दा कस्तो लाग्छ भने जति काम गर्दै गयो त्यति मान्छेलाई एक्सपिरियन्स हुँदै जाने रहेछ क्या। अनि कामले काम सिकाउने रहेछ र धेरै सिक्दै पनि गइयो, धेरै कामहरू पनि गरियो होइन।
कामले काम सिकाउँछ भनेको यो होइन।
र अहिलेको विकल्पमा हर्क साम्पाङ सर चाहिँ हाम्रो एकदम गुड हो होइन, उहाँले दिएको नेतृत्व र हुन त उहाँकै नेतृत्वमा हो। अब हामीले चाहिँ भुपुहरूले श्रमदान मात्र गरेको र अब लगभग पाइप पनि मेरो विचारमा 5 लाख समथिङको यो नयाँ पाइप आयो होला यहाँ, हजुर नयाँ पाइप चाहिँ त्यो ठुल्ठुलो, बाँकी चाहिँ सबै सानो पुरानो पाइप हो होइन।
5 लाखको नयाँ पाइप। ओहो हजुर हजुर।
ओभरअल पाइप र श्रमदानको खर्च जोड्यो भने 15देखि लिएर 18को बिचमा आयो होला लगभग।
ए सबैको टोटली पाइप र श्रमदाताज्यूहरूको श्रम गर्दा।
यो सबै श्रम अभियान जोड्ने हो भने चाहिँ त्यति आयो। त्यसले गर्दा चाहिँ अब त्यहाँ नयाँ पाइप झारेको भने चाहिँ लगभग 5 लाखको समथिङ तल झारे जस्तो लाग्यो मलाई, किनभने अस्ति मै गएको थिएँ त्यहाँ जाँदाखेरि त्यति चाहिँ लाग्छ भनेर भन्नुहुँदै थियो, त्यति नै हामीले झार्यौँ पाइप। त्यसले गर्दा चाहिँ एकदम राम्रोसँगले अब उहाँले दिएको नेतृत्वले गर्दा चाहिँ हामी एकदम खुसीको साथमा गरिरहेछौँ। अब दसैँ सकिएर पनि हाम्रो भुपु साहबहरू धेरै आएको छ, अहिले कति त गाउँतिरै हुनुहुन्छ होइन, गाउँतिरै हुनुहुन्छ, गाउँबाट आइपुग्नु भएको छैन।
ए
अझ भोलि पर्सिसम्म आइपुग्छु भन्ने हामीलाई मेसेज आइरहेछ। अब कोही आज फेरि कोही कसैको मलामी पनि गइरहेछ, कोही बिमारी भएर हस्पिटलतिर पनि छ होइन।
ए
र पनि त्यो 30-25 जना हामी आइरहेको छौँ, एकदम गौरवको साथमा खुसीको साथमा सबले काम गरिरहेको छौँ।
आउनुभएको छ। हो ओहो ओहो
यही नै सबभन्दा ठुलो हो एउटा। अब एक त तपाईँहरू चौथो अङ्गको पनि ठुलो जिम्मेवारी छ होइन, यसको विकासको लागि तपाईँहरूले आएर दुःख गरेर सबै भिडियो गरेर जो हेरेर पनि संसारभरिले पनि हेरिदिनुहुन्छ होइन, बधाई आउँछ, राम्रो आउँछ, यसरी गर्नुपर्छ विकास भन्ने कुरो चाहिँ सबैलाई एउटा थाहा लाग्यो भनौँ न।
पक्कै पक्कै हो
त्यसले गर्दा चाहिँ म यही भन्न चाहन्छु, जो पनि हुनुहुन्छ जहाँ पनि हुन्छ, जो हर्क साम्पाङ सरले गरेको श्रम संस्कृति पार्टी या त श्रमदान गरेको त्यसलाई चाहिँ सबैले फलो गरेर होइन उहाँलाई साथ दिएर देशैभरिबाट चाहिँ हामीले आउँदो चुनावमा चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टी सबैलाई जिताएर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहिँ सबैजनासँग एकदम हात जोडेर बिन्ती गर्न चाहन्छु।
पक्कै पनि दाइ, र एकदमै खुसीको कुरो हो है।
हजुर
अब मेयर हर्क साम्पाङ राईजीको पार्टी पनि खोलिसक्नु भएको छ, श्रम संस्कृति पार्टी है, र चुनाव चिन्ह माटो छ भनेदेखि एकदम यो यस्तो खालको अलिकति अनौठो पाराको होइन, छुट्टै पाराको छैन, एकदम राम्रो छ।
हजुर, माटो एकदम एक्स्ट्रा राम्रो छ।
पहिला पनि अब उहाँको लट्ठी लौरो थियो भनेदेखि यो पालि पनि छुट्टै पाराको माटो है, यो भनेको कहिले पनि आँदैन है, पहिलोचोटि होइन यो खालको सुन्दाखेरि हामीलाई पनि अचम्म र एकदम खुसी लागिरहेको छ।
माटो आउँदैन, खुसी पनि लाग्यो।
सबैले अब होइन पछि भोट दिँदाखेरि चाहिँ अब होइन तपाईँहरूको इच्छा अनुसार चाहिँ माटोलाई दिनु भने चाहिँ पक्कै पनि माटोलाई चुन्नुपर्छ। माटो हामी होइन यही धरतीमा यही माटोमा हामी जन्म्यौँ, भोलि यही माटोमा बिलेर जानुपर्ने छ, त्यो भएर चाहिँ माटो आवश्यक छ, सबैले चिन्नुपर्छ है।
जानुपर्छ, आवश्यक, एकदम आवश्यक दिनु पर्यो। अर्को कुरो भनेको उहाँले झन्डा छैन, पार्टीको झन्डा होइन, सबभन्दा राम्रो कुरो त्यहीँ भयो, त्यहीँ नै भयो।
हो हो
पार्टी भनेको पार्टी अब पहिला एमाले, काङ्ग्रेस, माओवादीको स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टीहरूको दुनियाँको छ होइन झन्डा, तर हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ उहाँले झन्डा निकाल्नु भएको छ। सायद मेरो विचारमा त्यहाँ नेपालको झन्डा राख्नुहुन्छ होला। त्यो पनि एउटा ऐतिहासिक हो, एउटा श्रम अनि संस्कृति, श्रम गर्ने अनि आफ्नो संस्कृतिलाई बचाउने ठुलो राम्रो कुरा गर्नु।
हो
अनि एउटा माटोको जस्तो कुरा आयो होइन, चिन्ह माटो भनेको त नर्मल कुरो होइन। यो धरती नभए हामी यहाँ बाँच्नु पनि सक्दैनथ्यौँ होला होइन।
छैन छैन,
यही धरतीमा जन्म लियो, फेरि यही धरतीमा हामी पलायन हुनुपर्ने हो।
मिल्नु छ पछि।
दुई दिनको जिन्दगी आखिर आज हो कि भोलि कसलाई के थाहा छ होइन, मरिन्छ होइन। त्यसले गर्दा बाँचुन्जेलसम्म राम्रो मान्छेलाई सबैले चुनौँ। त्यो भ्रष्टाचारी दुनियाँको दङ्गा फसाद दादागिरी फटाइतिर नलागौँ, राम्रोमा लागौँ, राम्रो गरेर जाउँ, राम्रै गरौँ, आफ्नो नेपाल देशलाई एकदम राम्रो बनाऊँ र जो हर्क साम्पाङ सर जस्तो लिडर छ उहाँलाई भनेर म भन्न चाहन्छु।
हो पक्कै पनि दाइ, र एकदमै फेरि तपाईँसँग धेरै पछि हामीले कुराकानी गर्ने मौका पायौँ र तपाईँले दसैँमा पनि छुट्टी लिनु भएन, प्रत्येक दिन काम गरेकै गरेको हुनुहुन्थ्यो होइन, खुसी लाग्यो।
मैले लिनु काम गरेको हजुर हजुर,
यतिको चाहिँ होइन काम गर्ने हुनुपर्छ देशको लागि होइन, आफ्नो लागि हो यो है।
हुनु पर्यो, हुनुपर्छ, गर्नुपर्छ। हजुर हजुर
त्यो भएर चाहिँ तपाईँ यसरी खटिरहनु भएको छ र तपाईँको टिम सबैजना खट्नुभएको छ।
हजुर
सो सबैजना तपाईँहरूलाई धेरै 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 एकदमै धन्यवाद
हजुर, हुन्छ हुन्छ, यहाँ माथि आउँछ खाजा त खाइयो एकपल्ट।
र बधाई छ।
हजुर
र विशेष गरी आज खाजा पनि आएको रहेछ, खाजा चाहिँ कसले स्पोन्सर गर्नुभयो?
म देखाएको दिन्छु। हुन्छ, आउनु आउनु।
हुन्छ ल ठिक छ, हजुरले पनि देखाइदिनु न। र हाम्रो दाई हुनुहुन्छ, दाइले अब खाजा पनि देखाउनु हुँदैछ, आज कसले स्पोन्सर गर्नुभएको भन्ने विषयमा जानकारी दिनुहुनेछ। अनि विशेष गरी चाहिँ अब एकदमै धेरैभन्दा धेरै खट्नु भएको छ उहाँहरू सबैजनाले, उहाँहरूको टिमले, र सबैले धेरैभन्दा धेरै तपाईँहरूलाई छैन बधाई र धन्यवाद एकदम दिइराख्नु भएको छ कमेन्टमा पनि, खुसी लाग्छ।
आज यो सादा चाउमिन छ होइन,
ए
चाउमिन र यो चिसो बिउ छ होइन।
र ड्यु
यहाँ चाहिँ
ठिक छ, सुन्नुहोस् यो महिला पर्छ फेरि। ल
यो दिने चाहिँ अब हाम्रो हनेरी कप्तान दिल्ली वानेम होइन, धरान 13, यहाँ तल दिल्ली वानेम एकछिनमा, अनि थर्ड लेभल जिआरको होइन, उहाँको श्रीमती दुवालसी वानेमले चाहिँ अब कोलेनी धरान 13बाट चाहिँ आज हामीले खाजापानी गर्नुभएको थियो।
हजुर, ए बिल्डिङ हो हजुर, ए धरानतिर
अनि अर्को एकजना हुनुहुन्छ तल हामीलाई इटरीबाट गर्ने, एउटा मेरै पल्टनको उहाँ फर्स्ट लेभल जिआरको हो होइन, दाई भाइकाजी राई हो, उहाँ अहिले हुनुहुन्न, स्वर्गमा गइसक्नु भएको छ।
हजुर,
उहाँको दिदीले लीला राई दिदीले चाहिँ अब हामीलाई अस्ति त्यो खाजामा 2500 दिनुभएको थियो, अस्ति हामीले खायौँ, त्यतिखेर त्यो भन्न पाइएन होइन।
ए ओ
अनि यो भयो। अनि अब अर्को एकजनाले पनि हामीलाई अस्ति दिनुभएको थियो, त्यो मैले भनेको छुइनँ, उहाँको नाम के छ भन्नुहुन्छ भने धरान 15बाट दिनुभएको छ होइन, त्यो पनि म भनिहाल्छु।
ए
1000 दिएर खाजा खाएको थियौँ हामीले होइन, उहाँको नाम पनि म भनिहाल्छु।
ए हजुर हजुर हजुर,
हनेरी लेफ्टिनेन्ट धनबहादुर लिम्बू होइन, वाइफ अफ हर्कमाया लिम्बू, धरान 15 होइन, धरान 15बाट चाहिँ उहाँ अस्ति दिनुभएको थियो 3000, त्यसमा हामीले अस्ति पनि खाजा खायौँ होइन।
ए धरान, यो चाहिँ अस्ति होइन? ए
लगभग 3जनाले अहिले हामीलाई दिनुभएको थियो अस्ति। अब आज पनि हामीसँग बचेको पैसा छ धरान 13कै हाम्रो मेरो छिमेकीले होइन, उहाँ छ्यामाले दिनुभएको, उहाँ अलिक बुढाबुढी पनि हुनुहुन्छ, अलिक सक्नुहुन्न, र पनि उहाँले के भन्नु भने भान्जा, मलाई भान्जै भन्नुहुन्छ उहाँले होइन, यो भान्जा म आउन नसके पनि यो चाहिँ मेरो सम्पूर्ण भुपूको तर्फहरूलाई होइन, बाट चाहिँ यो खाजाहरू खानु भनेर भन्नुभएको थियो होइन।
आज चाहिँ धरानतिर हजुर, ए अह हजुर। ए अह
र सम्पूर्ण दाताहरूलाई विशेष गरेर लीला दिदी, मेरो आदरणीय दिदी इटहरीको जो भाइकाजी दाईको दिदी हुनुहुन्छ श्रीमती, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो छामा कोलेनी छामा निवासीलाई पनि, अनि धरान 15को हर्कमाया लिम्बू, उहाँ पनि मेरै पल्टनको होइन, उहाँ आन्टीलाई पनि धेरै धेरै धन्यवाद छ।
ए हजुर,
अब हामीलाई यो काम गर्ने अब कठोर परिश्रम त नभनौँ, नर्मल हो होइन, र पनि उहाँले सम्झेर हामीलाई यसरी खाजापानी दिँदाखेरि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु तिनैजनालाई।
हो हो,
पुष्प फेरि पनि लीला दिदी इटहरी प्लस अनि हाम्रो कोलेनी हाम्रो छामा, अर्को प्लस धरान 15को हर्कमाया लिम्बू आन्टीलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै
तपाईँहरूको दीर्घायु सुस्वास्थ्य, फ्यामिलीको शुभकामना हो, सबैभरि तपाईँहरूको स्वस्थ होस् होइन, फलोस् फुलोस् जिन्दगी, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यसरी नै सधैँभरि दिने खाने हुनुहोला होइन।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन। ओहो, पक्कै पक्कै सहयोग गरिराख्नु होला।
हामी सम्पूर्ण भुपूको भारतीय भुपूको तर्फबाट चाहिँ हामी तपाईँहरूमाथि धेरै धेरै धन्यवाद र बधाई भनेर नमस्कार पनि भनेर भन्न चाहन्छु।
एकदमै धन्यवाद दाइ, खुसी लाग्यो र एकदम सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद।
हस्,
यो होइन थोरै भए पनि एउटा सहयोग गरिदिनु भएको छ, यो थोरैबाटै धेरै हुन्छन् होइन, त्यो भएको हुनाले सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, जी जी,
र हजुरहरूको कामलाई विशेष गरी चाहिँ भारतीय भुपु हाम्रो सरहरू, हाम्रो मेरो दाईहरूलाई चाहिँ धेरै धेरै बधाई छ। यति म राम्रो काम गरिरहनु भएको छैन र यस्तो चुनौती कामलाई पनि तपाईँहरूले एकदम सहज रूपमा चाहिँ तपाईँहरूले होइन सफल पार्नु हुँदैछ।
हजुर।
सो धेरै धेरै तपाईँहरूलाई बधाई र धन्यवाद दिँदै सम्पूर्णलाई के भनिदिनुहुन्छ दाई जाँदा जाँदै?
सम्पूर्णलाई जाँदा चाहिँ अन्तिममा एक प्रश्न म के भन्न चाहन्छु भने जसरी अहिले हाम्रो हर्क साम्पाङ सरले देश र जनताको लागि काम गरिराख्नु भएको छ होइन, यसरी नै हामी सबैले मिलेर उहाँको संस्कृति पार्टीलाई चाहिँ साथ दिएर हर्क साम्पाङलाई चाहिँ जसरी पनि आउँदो दिनमा प्रधानमन्त्री र संस्कृति पार्टीको जति पनि पार्टीमा आबद्ध भएर उठ्नेहरूलाई उहाँ जिताएर देश हाँक्ने बनाउनुपर्छ भनेर म सबैजनासँग हार्दिक अनुरोध गर्छु।
धन्यवाद दाई। हस्।